अपडेट आज मिति 2082 साल जेठ 8 गतेको डेली अपडेटमा यहाँलाई स्वागत छ। आज अन्तिम दिन बिहीबार, कारोबार हुने अन्तिम दिन बिहीबार, यो हप्ताको अन्तिम दिन बिहीबार चाहिँ सामान्य वृद्धि भएको छ, 19 अंकले बढेको छ। ओपन चाहिँ 2674मा भएको थियो, हाई चाहिँ 2700 पार गरेर 2705सम्म पुगेको थियो र क्लोज चाहिँ 2688मा भएको छ, जुन चाहिँ पोजिटिभ नै मान्न सकिन्छ। अस्तिको यो बिट क्यान्डल चाहिँ यो न्युजले गर्दा हो, गभर्नरको न्युजले सुरुमा चाहिँ एकैपटक वात्तै बढेको थियो। यसको तल्लो सपोर्ट जोन यो कायमै रहेको छ 2580को आसपास। दोस्रो डबल बटम बनाएको चाहिँ 2600कोमा डबल बटम बनाएको पनि कायमै रहेको छ। अहिले चाहिँ उकालो यात्रातर्फ देखिन्छ, बजार उकालो यात्रातर्फ देखिन्छ। भोल्युम भने सामान्य घटेको छ। बजार अझै बढ्ने सम्भावना देखिन्छ, किन भन्दाखेरि पोलिटिकल्ली गभर्नर नियुक्ति भएको विषय, यो कारणले गर्दा चाहिँ अझै बजार बढ्ने, तर वात्तै बढ्ने भन्दा नि बिस्तारै बिस्तारै बढ्ने सम्भावना देखिन्छ। बजार कहिले पनि वात्तै स्वाट्टै बढ्ने हुँदैन, माथि जाने। यो पहिलाको पनि हेर्न सकिन्छ, पहिलाको बुलमा जुन अर्थमन्त्री विष्णु पौडेल हुँदाखेरि पनि यो उस्तै उस्तै कन्डिसन भएको थियो। यहाँ चाहिँ एक दिन सुरुमा न्युजले गर्दा अचानक बढेको थियो, भोलिपल्ट अलिकति सानो बढ्यो अनि बिस्तारै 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 तपाईँको बजार चाहिँ 2100कोबाट बिस्तारै बढ्दै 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 अन्तिम चाहिँ कति भन्दाखेरि लगभग 3000सम्म पुगेको थियो। 1000 अङ्कले बजार बढेको थियो। यसमा पनि त्यस्तै त्यस्तै गरेर हेर्न सकिन्छ। सुरुमै वात्तै बढेको त्यतिखेर पनि थिएन, अहिले पनि त्यो नभएर वात्तै नबढेको, बिस्तारै बढ्छ। Slow and steady wins the race भने जस्तै स्वाट्टै बढेर एकै दिन बढ्नु त्यो चाहिँ दिगो हुँदैन, बिस्तारै बढ्नु, एकुमुलेसन हुँदै बढ्नु चाहिँ राम्रो हुन्छ। आज टप पर्फर्मिङ स्टकहरूलाई हेर्दाखेरि चाहिँ मेगाश्री फार्मास्युटिकल्सले चाहिँ पोजिटिभ सर्किट लगायो। अरू यो बैंकिङ सेक्टर धेरै बढ्यो आज। बैंकिङ सेक्टरले गर्दा चाहिँ बढी बजार उछाल आएको। यदि तपाईँसँग ब्याङ्कको सेयर छैन भनेपछि चाहिँ खासै पोर्टफोलियोमा फरक नपरेको पनि हुनसक्छ। ब्याङ्कको सेयरले चाहिँ आज उछाल ल्याएको। बढी घट्नेमा चाहिँ यो बाराही हाइड्रो पावर पब्लिकले चाहिँ नेगेटिभ सर्किट लगायो। त्यसै गरेर न्याग्दी ग्रुप अफ कम्पनी चाहिँ सबभन्दा धेरै कारोबार भयो आज। अझै पनि यो अब यदि यसले यो ब्रेक गर्यो भने चाहिँ माथि अझै जान सक्ने सम्भावना छ। यो न्याग्दी ग्रुप अफ कम्पनी राधी त बढेको बढै छ, यो कहाँसम्म पुग्ने हो कुन्नी, कहाँनिरबाट यो गर्ने हो, एकदम सचेत हुनुपर्छ यसमा चाहिँ। यो लगभग एकदम यो 385बाट डबलभन्दा नि बढी भइसकेको अवस्था छ। कुमारी ब्याङ्क पनि राम्रै भोल्युम आयो, कुमारी ब्याङ्क सस्तो थियो, भोल्युम राम्रो आएको छ। आज चेन्ज पनि एकदम 12 पोइन्टले चेन्ज भएको छ, 6%ले बढेको छ कुमारी ब्याङ्कको। युपिसिएल यिनीहरू चाहिँ बढी कारोबारको लिस्टमा रहे। अब आज बढ्नुमा त्यही गभर्नरको न्युजको कुरा हो। अझै अब सम्भावनाको कुरा गर्दाखेरि चाहिँ सर्वोच्चमा रिट पर्न सक्ने सम्भावना पनि छ गभर्नरको नियुक्ति विरुद्ध, जुन चाहिँ यो एकपक्षीय रिट हाल्ने जहिले पनि रहिरहन्छ। त्यो हिसाबले सधैँ अपडेटको लागि चाहिँ तपाईँ यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यसमा चाहिँ डेली हामीले अपडेट ल्याएर आउने गर्दछौँ र अरू टेक्निकल एनालाइसिस पनि गर्ने गर्दछौँ। आफू टेक्निकली एकदम बलियो भएर लगानी गर्दाखेरि सबभन्दा उत्तम त्यही हुन्छ। अरूको विश्वासमा न्युजमा पर्दाखेरि चाहिँ प्राय डुब्ने चान्स एकदम धेरै हुन्छ। त्यो हिसाबले चाहिँ आफै अध्ययन गर्नुहोस्, आफै उ गर्नुहोस्, नलेज लिनुहोस्, आफै सिकेर चाहिँ बलिया कम्पनीहरूमा लगानी गर्न उचित हुन्छ, राम्रो प्रतिफल पाइन सकिन्छ। धन्यवाद।